को हातले दिएको त पानी पनि अमृत जस्तै हुन्छ। घरकी बुढी हेऱ्यो किचकन्ने जस्तै छे, पारुलाई हेऱ्यो हेरिरहन मन लाग्छ। लाउ काली, कस्तो मिठो पानी।
आज त घरमै आउनुभएछ त हजुर। बाटोमा कसैले त भेटेन नि? अनि ओल्हार पल्हारका कसैले देखेका त छैनन् नि?
चिन्ता नगर न, कसैले पनि देखेका छैनन्। म बारीको पछाडि पछाडि लुक्दै लुक्दै आएको। आज रातभरि सुत्न सकिनँ तिम्रो यादले, त्यही भएर तिमीलाई भेट्न आएको नि काली।
हजुर अब त धेरै मात्तिन थाल्नुभयो। हुँदा हुँदा अब त घरमै आउन थाल्नुभयो होइन? यसरी मेरो घरमा आएको तपाईँको बुढीले थाहा पायो भने फोन गरेर मलाई बोलाउनु भएको भए त म त्यहीँ तल चौतारामा आइहाल्थेँ नि। हजुर यसरी लुकी लुकी घरमा आउनुपर्छ।
पारु, कसरी कल गरौँ म तिमीलाई? मेरो मोबाइल लुकाइदिएको 3-4 दिन भइसक्यो। तिमीलाई कहाँ देखाउँ, कहाँ भेटौँ, यस्तो मात्रै भइरह्यो मलाई। त्यही भएर म लुक्दै लुक्दै तिम्रो घरसम्म आएको नि। बुझ न यति कुरा।
तपाईँ अहिले जानु, अहिले अर्काले देख्यो भने फेरि नराम्रो हुन्छ। बरु साँझ पखतिर 5-6 बजे म चौतारामा आउला। अहिले घरमा आमा पनि घाँसबाट आइपुग्ने बेला हुन लाग्यो। तपाईँ जानु के, कसैले देख्लान् फेरि। ल ल छिटो गइहाल्नु।
Bye bye Kali, love you.
Hello,
मेरो श्रीमानलाई मैले के कमी गरेको थिएन, मेरो घरमा तैँले किन आँखा लगाइस्?
पहिला तपाईँको शब्द सम्हालेर बोल्नुहोस्, अनि कसैको घर भनेर भन्नुभन्दा अगाडि त्यो घर कतिको बलियो थियो भनेर सोचेर मात्र बोल्नुहोस्।
बलियो थियो मेरो घर, त जस्तो केटीले हल्लाउनै नसक्ने घर थियो, तर तैँले यो के गरिस्? त मेरै दुश्मन बनेर आइस्।
ए हो, त्यही भएर त तपाईँको मान्छे मेरोतिर आइरहनुहुन्छ नि। घर बलियो भएको भए त तपाईँको मान्छे मेरोतिर आउनु नै थिएन होला। छोड्नुहोस् यस्ता कुरा, तपाईँलाई सत्य सुन्न गाह्रो भयो होइन, त्यही भएर चिच्याउँदै हुनुहुन्छ तपाईँ। घर बिग्रिनुभन्दा पहिला तपाईँहरू बिचको मन चाहिँ बिग्रेको थियो कि थिएन नि?
ठिक छ त, धेरै फोनमा बोलेर तैँले दादागिरी नदेखा, तेरो आँखामा आँखा जुधाएर कुरा गर्न सक्छु, हिम्मत छ?
म भाग्ने केटी मान्छे होइन, तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ आएर आँखा मात्र होइन जे जुदाएर कुरा गर्न पऱ्यो नि कुरा गर्छु। ल भन्नुहोस्, कहाँ आउनु पर्यो म?
मेरो घर बिगार्ने त कुकुर्नी को? मेरो त्यो बच्चाहरूको, सानो बच्चाहरूको के दोष थियो? तैँले त्यो नाबालक बच्चाहरूको भविष्य देखेको छ?
तपाईँले ठिक भन्नुभयो, बच्चाहरू निर्दोष नै हुन्छन्, तर गल्ती गर्ने चाहिँ ठुला हुन्छन्। लाज त उहाँलाई लाग्नुपर्ने हो, जो आफू विवाहित भएर पनि अर्काको घरको ढोका ढकढकाउन आउनुहुन्छ। अनि लाज त तपाईँलाई पनि लाग्नुपर्ने हो, तपाईँले तपाईँको मान्छेलाई सन्तुष्टि दिलाउन सक्नुभएको भए उहाँ अर्काको घरसम्म आइपुग्नु हुने थिएन।
पानीमाथि ओभानो बन्न नखोज, मेरो मेन घरबाट तोड्ने दोषी तै होस्।
हेर्नुहोस्, घर बिगार्ने मान्छे बाहिरबाट आउँदैनन्, घरकै मान्छेले ढोका खोलेपछि मात्र बाहिरका मान्छे भित्र पस्ने हुन्। मलाई थाहा छैन तपाईँको दोष के थिए कति थिए, तर तपाईँकै कमी कमजोरीको कारण तपाईँको मान्छे मसम्म आइपुग्नु भएको हो। तपाईँ अब आफूले आफूलाई सम्हाल्नुहोस्, हामीले त नयाँ जीवन सुरु गर्ने निर्णय गरिसक्यौँ।
ठिक छ, म त सम्हाल्यौँ ल। मेरो यो नाबालक सानो बच्चाहरूको भविष्य तिमीहरूले देखेको छैन, यो बच्चाहरूको आँसुले तिमीहरूलाई धेरै पोल्छ।
तपाईँले आफ्नो मान्छेलाई त खुसी दिन सक्नु भएन, सक्नु भएन, अब हामी दुईजनाको खुसी खोज्नलाई तपाईँ हामीहरू दुईजनाको बिचमा कहिले पनि नआउनु। र अर्को कुरा, अबदेखि आइन्दा मलाई फोन पनि गर्ने होइन, राख्नुहोस् फोन। कस्ता कस्ता मान्छे आइलाग्छन्, आफ्नो श्रीमान तलाएर राख्न सक्दैन, अर्कालाई फोन गरेर टर्चर दिन्छ। त्यसले मलाई चाहन्छु नि सोचेको नि, म पनि कम्तीको त कहाँ छु र। यति राम्री छु, कलकलाउँदो जवानी छ, ए राम्री देखेबाट त्यसको कोही मसँग पछि लागेको। कति न आफ्नो घर सम्हालेर राख्न सक्दिनँ, अर्कालाई फोन गरेर काम गरिरहेको मान्छेलाई बेकारमा काम बढाउँदैन। अब त झन् यसको श्रीमान नखोसी छोड्दै छोड्दिनँ म। आफ्नो यहाँ काम कति छ, ए जान्छु म त।
पारो, के भयो? किन सिरियस तिमी? रातभरि नसुतेको जस्तो देखिन्छ।
हेर्नु न बाबा, हिजो हजुरको बुढीले फोन गरेर मलाई के के भने भने। बरु हामी चाँडै गरी बिहे गरेर सहरतिर गएर बसौँ न है।
मलाई थाहा छ, उसको त्यही बानीले त म ऊदेखि टाढा भएको हो। उसको बोली वचन त यस्तो छ कि सुन्न सक्ने खालकै हुँदैन। चिन्ता नगर, मेरो जीवनसाथी भनेकै तिमी हौ। हामी एकअर्कामा समर्पित भइसक्यौँ त। म तिम्रो लागि जे पनि गर्छु पारो। पारो, मेरो जीवनको खुसी भनेकै तिमी हौ। म तिम्रो लागि जे पनि गर्न तयार छु। तिमी साथ देऊ मात्र मलाई। मलाई यो जुनीमा तिम्रो अत्यन्तै खाँचो छ पारो।
हजुरले जति सक्दो छिट्टै सोचेर निर्णय गर्नुहोस् है। हामी यो ठाउँ जति सक्दो चाँडो छोडेर हिँड्नुपर्छ, नत्र त तपाईँको बुढीले पनि अनि यो समाजले पनि हामीलाई एक हुन दिँदैन।
पारो, तिमी मात्र होइन, म पनि तिमी बिना हरेक पल तडपिएको छु।
अहिले मक्ख बनाउनु भएको छ, फेरि पछि सहर गएर बिहे गरेर घरजम गर्ने भनेर सपना देखेर बसेपछि के थाहा न मन बदलिएर आफ्नै बुढीतिर पो लाग्ने हो कि। केटा मान्छेका त भर हुँदैन भन्छन्।
पारो, के भने कि तिमीले यस्तो? कसरी सक्यौ मलाई यस्तो भन्न भन त? मेरो चाहना भनेकै तिमी हौ, मेरो भविष्य भनेकै तिमी हौ। मैले उसबाट खुसी पाएको भए त तिमीलाई रोज्नै पर्थेन, तिम्रो र मेरो भेटै हुन्थेन। मैले त उसबाट नपाएको सर्वस्व पाएको छु तिमीसँग, त्यही भएर त तिमीलाई रोजिरहेको छु नि काली, यति पनि बुझ्दिनौ?
त्यही भएर त म पनि हजुरसँग बिहे गर्न यति आतुर भएको नि। अरू कुरा थाहा छैन, बिहेको कुरा चाहिँ छिटो छिनोफानो लाउनुहोस् है।
तिमीले चिन्ता नगर काली, म यो हप्ताभित्रै तिमीलाई कतै न कतै लगेर मेरो मुटुमा सजाएर आनन्दसँग राख्छु। किन चिन्ता गरेकी? जाउँ हिँड बरु आज यहाँबाट।
ल छिटो है, बिहेको कुरा चाहिँ छिटो छिनोफानो गर्नुहोस्। मैले हजुरलाई कहाँ कहाँ खोजेँ, तपाईँ चाहिँ यहाँ आएर बसिरहनु भएको रहेछ। अनि सधैँ हामी भेट्ने गरेको ठाउँ चाहिँ किन चेन्ज गर्नुभएको नि आज? अब त एकछिन हजुरलाई नदेखिकन बस्नै नसक्ने भएको छु। घर गएपछि हजुरलाई कतिखेर देखौँ जस्तो लाग्छ। हजुर भने जहिले टाढा टाढा मात्र हुने, मेरो याद पनि आउँदैन कि क्या हजुरलाई त?
तिम्रो याद नभएको भए अहिले हामी सँगै हुन्थ्यौँ त।
खुबै होला, याद आउने भए त एककल फोन त गर्नुहुन्थ्यो होला नि।
पारो, तिमीलाई मेरो बाध्यता राम्रोसँग थाहा छ त। घरमा हुँदा मोबाइल राम्रोसँग चलाउनै पाउँदैन। तिम्रो याद त मलाई कति छ कति छ नि, कहाँ देखाउँ कहाँ देखाउँ, कहाँ भेटौँ कहाँ भेटौँ हुन्छ। एकछिन मात्रै भेट्न पाए पनि मन शान्त हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, बाध्यता नै त्यस्तै छ।
तर अर्को कुरा के, तपाईँको बुढीलाई तपाईँको फोन चाहिँ छुन पनि नदिनु है, फेरि सबै हाम्रो कुरा थाहा पायो भने।
चिन्ता नगर न काली, अब बुढीलाई मात्रै होइन, यो दुनियाँ सारा संसारलाई थाहा हुन्छ तिमी मेरो अनि म तिम्रो भनेर, बुझ्यौ नि?
पक्का हो नि? म त हजुर बिना अब सधैँ अधुरो र अपुरो हो। त्यही भएर हामी दुवैजना बिहे गरेर छिट्टै एक हुनुपर्छ।
होइन हौ बुढी, दुई जुवा घाममाथि गइसके, खै चिया कफी केही खान पाइँदैन। गाउँघरमा बुहारीहरूले कति माया गर्छन् सासू ससुरालाई, समयमा खुवाउँछन्, खै हाम्रो त अत्तो पत्तो छैन। के हो यस्तो चालामाला?
ऊ यतिखेर कहाँ गएर आइरहेछे? होइन के हो बुहारी, अलिकति घरको रेखदेख सासू ससुराको ख्याल गर्नु पर्दैन? तेरो पोइको बाउ मेला महोत्सव हिँड्दाखेरि रातिको 12-1 बजे आउँदाखेरि पनि मैले यो घर सम्हालेर बसेकै हो। म कहिल्यै समाजदेखि कमजोर भइन, त किन कमजोर हुँदैछस्?
कमजोर म होइन आमा, मेरो हालातलाई कमजोरी बनाइयो।
खै के भएको हो, अहिलेका बुहारीहरूमा सहनशीलतै छैन।
सहन पर्ने कारण पनि त हुनु पर्यो।
आफ्नै बच्चालाई त तैँले सम्हाल्न सक्दिनस् भने तैँले मेरो छोरालाई माया गरेकी छेस् भनेर मैले कसरी विश्वास गरौँ?
आमा बन्न सिक्दैछु नि आमा, तर मलाई बुहारीको व्यवहार कसैले गर्दैनन् यो घरमा।
घरकी बुहारी भएपछि घरको सबै काम गर्नु पर्यो। सासू ससुराको सम्मान, श्रीमानलाई माया, छोराछोरीको हेरचाह, त्यो त तिम्रो कर्तव्य होइन र बुहारी?
हो, म यो घरको बुहारी हो बुवा, तर म मान्छे पनि त हो।
हाम्रो घरमा आएकी छस् भने हाम्रो नियम पनि मान्नुपर्छ, मुख मुखै नलाग।
नेम मान्छु नि आमा, तर सम्मान पनि पाउन पर्यो नि।
हामीले घर दिएका छौँ, खान बस्न त कुनै समस्या छैन नि, अनि अरू के सम्मान चाहियो तँलाई?
घर त पाएँ, तर आफ्नो महसुस कहिले भएन आमा।
तिमी यति धेरै दुखी छौ भने किन यही घरमा बसिरहेकी छौ त बुहारी?
मलाई यो घरमा कसैले पनि माया गरेन, यही नै हो सबैभन्दा ठुलो पीडा मलाई।
ल ल, धेरै गनगन नगर, वस्तु भोकायो होला नि, घाँस पानी दिनु जा।
पहिला त मलाई भाउजू भाउजू भनेर हात जोड्थिस् नि, अहिले त मेरै श्रीमान खोसेर खुब खुसी भएर हिँडेछस् होइन?
खुसी त हुन परिहाल्यो नि, मेरो जीवनको मालिक म आफै हो क्यारे, त्यही भएर एकदम खुसी छु।
हिँड हिँड, खुसी भएर हिँड। जुन दिनदेखि मेरो श्रीमान लुतिस् नि, त्यही दिनदेखि मेरो खुसी हरायो।
उहाँले त मलाई सधैँ भन्नुहुन्थ्यो, हजुरले उहाँलाई कहिल्यै पनि खुसी दिनु भएन रे, हजुरबाट उहाँले कहिल्यै पनि खुसी पाउनु भएन रे, त्यही भएर त मलाई रोज्नु भएको रे।
मेरो के दोष, मैले उसलाई सर्वस्व दिएकै हो, मैले सर्वस्व मेरो माया दिएकै थिएँ, उसलाई अगाइन त म के गर्नु?
खोइ त्यो त तपाईँहरूको पुरानो कुरा हो, मलाई के थाहा, तर उहाँले त भन्नुहुन्छ अहिले उहाँ मसँग भएर धेरै खुसी हुनुहुन्छ रे। दिन रातै तिमीसँग भएपछि त धेरै खुसी पाएको छु, अहिले त तिमीसँग भएपछि खुसीले संसारै बिर्सेको छु भनेर भन्नुहुन्छ। पुरानो कुरा केही पनि याद गर्नुहुन्न उहाँले। अहिले त मसँगै खुसी भएर जीवन बिताउन चाहनु भएको छ। अहिले त हामी दुवैजना मजाले हाँस्छौँ, मजाले घुम्छौँ, एकदम खुसी भएर हाम्रो जीवन खुसीमय भएर बाँचिरहेका छौँ।
ल ल, मजाले बाँच, खुसी भएर बाँच। यता मेरो परिवार मलाई रुवाएर, मेरो बच्चालाई रुवाएर तिमीहरूलाई के पायो?
सायद तपाईँले दिन नसकेको खुसीहरू मसँगबाट पाएर होला उहाँ मसँग एकदम सन्तुष्टि र खुसी हुनुहुन्छ।
ल ल, तिमीहरूले जित्यो, मैले हारे, मेरै जिन्दगी अधुरो हुन लेख्या रहेछ।
हार जित भन्दा पनि जीवनले सही ठाउँ पाए होला, त्यही भएर त म उहाँसँग खुसी छु र उहाँ मसँग। अहिले हामी दुवैजना साँच्चीकै एकदम धेरै खुसी भएर रमाइरहेका छौँ।
ल ल, रमाइरहु, मजाले रमाइरहु। मेरो नाबालक छोरोको आँसुहरूले तिमीहरूलाई जिन्दगीभर खुसी कहिले पनि मिल्ने छैन र मेरो टुक्रेको मुटुले तिमीहरूलाई यही सराप दिन्छ।
पैसा चाहिने भएदेखि त्यो तलको पाटो मेरो नाममा च्यास्स चाहिँ ल्याप्पे ठेस्ने हो भने पैसा पाइयो बाबु, नत्र ए ल ल ल ए ल यहाँ कुरा गर्दै थिएँ।
के छ हो बा?
ठिक छ भन्।
बालाई मैले एउटा कुरो भन्नलाई अस्तिदेखि खोजेको, बालाई भेटै भएको थिएन। आज घुम्दै फिर्दै आइरहेको थिएँ, बालाई टप्लक्क देखेर आएको म त।
ल ल भन त बाबु के हो?
सुन्नु न बा, त्यो तल्लो घरे साइला छोराले त दुईवटा बिहे गरिसकेछ। छोरो बालबच्चा हुँदाहुँदै अर्को टाप लिएर गाउँबाट लिएर भएर काठमाडौँ गएर बसे अरे। ल हेर्नु त बा, अनि मेरो चाहिँ एउटा बिहे गरिदिनु पर्दैन बा?
त्यो मैले पर्छ, मैले त्यसका बाउलाई मैले भनेको हेर साइला, तैँले छोराको बिहा चाहिँ त्यसले चित्त बुझाएको छैन केटी, यो केटीलाई बिहा नगर, भोलि आएन घर भएन भने दुःख हुन्छ, एउटा टाउका दुई दुईवटा नामला लाउन हुन्न भन्दाखेरि त्यो साइलाले टेर्दै नटेरिकन त्यही केटी बिहा गरायो। केटाले पटक्कै चाहिँ अब मन नपराई नपराई केटो हिँडो, अर्कीसित उसको लुपुर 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 रहेछ, भगा।
यस्तो नि हुन्छ बा, कोहीले दुईवटा पाउने, तपाईँ बा भएर पनि मलाई एउटा केटी खोजिदिनु नसक्ने?
पहिला यो कपाल काट, दारी काट, अनि च्याट्ट राम्रो भई त्यसै आउँछन् आइमाई, आउन थुतुनु हेर्छन्, यसो हेर्छन्, यसो गर्छन्, मसाक मुसुक आफू पनि फुर्ती फार्ती गर्न पर्यो। दारी कपाल काटेर च्याट्ट भएर सफा सुग्घर भएर यसो केटी बस्या ठाउँमा गएर मिलिक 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 आँखा मिल्काएपछि त्यही मुजी केटी लुटुपुटु लुटुपुटु सर्प लट्ठिँदै लट्ठिन्छन्। ए खोजौँला।
होइन बा, म त राजेश हमालभन्दा कहाँ कम छु त। हेर्नु त चिटिक्क परेको छु। ल हेर्नु त, सेल्फी खिचाउँदा कस्तो देखिन्छ बाबु छोरा। ल हेर्नु त, बा भन्दा त म कति गुणा राम्रो झन्।
होइन छ के छ छ फुर्ती फार्ती भएर यो दारी कट्नु त मुकाइदिन्छु, दारीले घोच्छ भनेर आइमाईले मान्दरी क्या।
अनि ल घोच्दैन बा, घोच्दैन, एउटा बिहे गरिदिने कुरो गरिदिनु न। यो दारी पनि काटौँला, म कपाल पनि काटौँला बा।
ल ल म उसो भए चिउरे बुटे कान्छाइ छोरी छ, भयो पुतली छ बाबु, पुतली छ, पुतली छ।
कति छ बा? पुतली नै छ
त्यो केटीलाई मैले कुरा चलाएपछि मुखियाले भनेको नमान्ने साला झौझकाएर पनि तेरो बिहा गराइदिन्छु। लौ प्याट्ट वैशाखका महिना कुरो छिन्ने हो।
बिहे बा। बिहे गर्नुभन्दा अगाडि एकचोटि भेट्न मिल्छ कि मिल्दैन?
भेट्न किन मिल्ने नमिल्ने हो, मिल्छ, भेट्न मिल्छ केटीसित, तर तैँले अलिकति नम्र भएर बोल्नु, उत्ताउलो नहुनु, मिलिहाल्छ।
साँच्चै हो त बा?
हो
ल कहिले जाने त माग्न? हो माग्न जानु पऱ्यो त अनि।
पहिला मैले कुरा गर्छु अनि कुरो च्याट्ट मिल्छ,
बा अलिकति भाना भए कुरो नि बढाएर लगाइदिनु है, यति धेरै बनाइदिनु, पैसा त कमाइ गर्छ भनेर लगाइदिनु।
म मिलाइहाल्छु नि, मिलाउँछु। ए
ल बा, मलाई त तल्ला घरे माइलाले बोलाएको त्यहाँ पसलतिर, म यसो त्यसलाई भेटेर आउँछु। तपाईँले चाहिँ आजै बेलुका गएर कुरा गर्नु है।
त्यो चिया दोकानमा ल म पनि जान्छु, ल त्यहाँसम्म ल
अँ ल जाउँ त सँगै बाबु छोरा, ल ल जाउँ बा।
हिँड्न सक्दिनँ तँ जस्तै रे बाबु।
पारो, तिमी मेरो जीवनमा आएदेखि मलाई यस्तो लागिरहेको छ कि मैले अर्को जन्म पाइरहेको छु।
यति धेरै माया गर्नुहुन्छ र हजुरले मलाई?
माया मात्र होइन पारो, तिमीले मलाई जुन सन्तुष्टि दियौ नि, जसरी तिमीले मेरो मनलाई शान्त बनायौ नि, यो मैले यो जिन्दगीमा कहिल्यै महसुस गरेको थिएन।
मैले पनि हजुरलाई भेटेपछि माया के हो बुझ्न थालेकी छु।
पहिला पनि छन त मसँग सब चिज थियो, तर मेरो आत्मा खाली थियो। जब तिमी मेरो जीवनमा आयौ नि, त्यसपछि मलाई पुरै स्वर्ग झैँ लागेको छ मेरो जीवन।
मैले पनि हजुरको साथमा बल्ल खुसी संसार देख्न पाएकी छु।
Thank you Paro, तिमीले मलाई यति धेरै माया गरेकोमा, मेरो अधुरो जिन्दगी तिमीले पुरा गरिदिएकोमा really thank you very much.
म पनि हजुर बिना अधुरै नै थिएँ।
पारो, तिमी आयौ, मेरो जीवन पुरा भयो। अब मेरो जीवनको संसार भनेकै तिमी नै हौ, स्वर्ग भनेको पनि तिमी नै हौ।
मेरो खुसीको कारण पनि त हजुर नै हो नि। मलाई सधैँ यसरी खुसी राख्नु है।
यसका मामा घरतिरकाले पनि सबैले थाहा पाएछन्, गाउँलेले पनि सबैले थाहा पाएछन्, हामीलाई नि सबैले दोष लाउन थाले त के हुन लाग्यो यो?
त्यही त समस्या त ठुलै पर्यो। अब टेन्सन नलिनु, जे परे पनि समस्याको समाधान हुन्छ। अब म त अघि नैदेखि ढोका लाएर घाँस काट्न जान्छु भनेर हिँडेको, बाख्रा कराइसक्यो, म त हिँडेँ है। ल बाबु टेन्सन नलिनु, ल टेन्सन नलिनु, म हिँडेँ घाँस काट्न।
ल बाबु, अब बाबु र म कहाँ खेल्न जाने? ल जाम, आऊ ल जाम। ठुलै समस्या होला जस्तो छ। जे भए नि छोरो हो, एकचोटि के रहेछ यथार्थ बुझ्नु पो पर्यो।
हेलो बाबा, दर्शन।
दर्शन छोरो, त कहाँ छस्?
म त यतै सहरतिर छु नि बाबा।
अनि नचाहिँदो नचाहिँदो हल्ला सुनिन्छ, के हो छोरो? स्पष्ट भन् त, म त बाउ हो नि, मलाई नढाँटिकन भन् त छोरो।
त्यस्तो केही होइन बाबा, हजुरलाई थाहा छ त पहिल्यैदेखि हजुरको बुहारी न बोली वचन राम्रो, न रूप राम्रो, न बाबा मम्मीलाई सम्मान गर्ने, न मलाई बुझ्ने, कहिल्यै बुझ्दै नबुझ्ने जिन्दगीभरि। त्यस्तो मान्छेसँग म कसरी बस्न सक्छु त बुवा?
अर्को व्यवहार गरिसके आउँछ नि।
हजुर बुवा।
कानुनी प्रक्रिया झन्झट हुन्छ बाबु, अब पहिले डिभोर्सको प्रक्रियामा जानुपर्छ। गाउँले र उसका आफन्तहरूले दुःख देलान् जस्तो छ, होस गर है बाबु।
बाबा हजुरले केही टेन्सन लिनु पर्दैन, उनी दुई जिउकी भइसकेकी छिन्। अब म उनलाई यहीँ सहरमा राखेर म विदेश जान्छु। म आउँदा बच्चा पनि हुर्किन्छ, हाम्रो घर पनि बलियो हुन्छ बाबा, हजुरले चिन्ता गर्नै पर्दैन।
विदेश पो जाने, अनि बिचरा त्यो एक्लै सहरमा के गरी बस्ने?
पहिलाकी जस्तै होइन बुवा, अहिलेकी त उनी पढे लेखेकी छिन्, जागिर गर्छिन्, आफ्नो खुट्टामा उभिएकी छिन्, सक्षम महिला हुन् उनी। उनले त हाम्रो पुरै परिवार ह्यान्डल गर्न सक्ने क्षमता राख्छिन्। बाबाले यो कुरामा चिन्ता गर्नै पर्दैन।
ल बाबु, गाउँको समस्या त यहाँ जस्तै परे पनि सौला, तिमीलाई कसैले के गर्लान्
सुन्नु न बाबा, हजुरलाई एउटा कुरा भन्छु, नरिसाउनु है त।
भन छोरो।
म विदेश जानु अघि एकचोटि घरमा लिएर आउँ त बुहारीलाई?
नल्याउ, कानुनी प्रक्रिया जटिल छ अहिले, बहुविवाहको केस लाग्न सक्छ अनि तिमीहरू दुइटै थुनिन सक्छौ। त्यतै सहरमा एडजस्ट भएर बस।
हुन्छ बाबा, अब हजुरले भने चाहिँ गर्छु म।
ल छोरो, अब गाईले राम्रै दुध दिएको छ, अलिकति घिउ तुल्याएको छ। अब बुहारी दुई जिउकै भइसकेपछि आफ्नै खुन हो। हामी बुढाबुढी सहरमै भेट्न आउँछौँ अनि एकैछिन कतै भेटौँला है, अरूले नदेख्ने गरी। कति बेला हेरौँ भएको छ बुहारीलाई पनि।
हुन्छ नि बाबा।
ल छोरो ल, लु अहिले छुटौँ।
हस् बाबा, हस् हस् हस्।
ल ल छोरो ल। के भन्ने अब, त्यतै रमाए भन्छ। अब छोराको रहर पनि मार्न भएन, नहुने कुरा त भइ नै सक्यो। जे होला उनै भगवानको हातमा छ। चालढाल हेर्दा त यसकी आमाको र यसको बाउको घरबार हुँदैन जस्तै लागेको थियो। किन यत्तिका वर्ष आएन घर भनेको त छोराले त सहरमा अर्की श्रीमती ल्याएर बसेको छ अरे नि।
होइन के भन्नुहुन्छ तपाईँ? कसले भन्यो तपाईँलाई यस्तो कुरो?
मलाई पनि कसरी थाहा हुन्थ्यो र, यसको मामाले मलाई फोन गरेर भने।
होइन तपाईँले सुन्नुभएको खबर यो सत्य नै हो त?
साँच्चै होला नि, उसको मामाले सुनाएको। मैले पो जति भने पनि तेरो कचकच सुन्दै सुन्दै सहेर बसेँ त। अहिलेको जमाना त्यस्तो छ र, मन मिल्ने नमिलेपछि छुटिन्छन्, अर्की ल्याउँछन्, अर्कोसँग जान्छन्, यस्तै हो जमाना।
होइन यदि सत्य नै हो भनेदेखि त यो गाउँमा हामीले मुख देखाउनै नहुने भयो। यो नाति बिचरा कुरो पो हुने भयो त नि।
म त मामा घरमा मामासितै बस्छु।
बाबु त्यसो नभन न, तिमी त हाम्रो यो मुटुको टुक्रा हौ, तिमी नभएपछि त यो घर अँध्यारो हुन्छ नि।
त्यही त, छोरो पनि फर्केर घर नआउने भएको एउटा नाति पनि मामा घरतिर गयो भने त यो घर त मसान घाट जस्तै हुन्छ नि। मामा घर जान्छु नभन न ल छोरो।
जाँदैन नि मेरो बाबु, कहाँ जान्थ्यो, घुर्क्याएको नि होइन त बाबु।
मामाले त मलाई मामा घरै लान्छु भन्ने भएको थियो।
मामा चाहिँले पनि आएर बाबुलाई भनिसकेछ, छोराले पनि हामीलाई सबै कुरो गुपचुप राख्यो ढाँटो होइन। हामीलाई त थाङ्नैमा सुताए क्या सबैले।
मलाई के थाहा त, तपाईँ यति बाठो मान्छे त केही थाहा छैन भन्नुहुन्छ। म सोझी लाटीलाई के थाहा, मैले जन्माएको छोरो हो, 9-9 महिना पेटमा राखेर अहिलेसम्म एक कुरा पनि लुकाएको थिएन, अहिले आएर चाहिँ किन यस्तो भयो?
दुध गुण बुद्धि खुन गुण जात भन्छन्, मेरो त खुन मात्रै हो, त्यसमा दुध त तिम्रै घा थियो, बुद्धि तिम्रै अनुसार गयो।
ए मलाई पो अहिले आएर दोष, बैंस छौन्जेल आफू पनि 10तिर जात्रा मात्रा कहाँ कहाँ के के भनेर सिटी लाउँदै तरुनी कता छन् भनेर हिँड्ने छोरो पनि उही गुनागा हो, के को दुध गुनागा हो नि।
गयो मतिर, म त महादेव जस्तै हुँ, सती मरेपछि मात्रै पार्वती ल्याएको थिएँ, तिमी त नमर्यौ न अर्की ल्याउनु पाए।
हो हो, महादेवको जस्तो जकाल्टो नभए हो, कृष्ण भगवान जस्तो गोपिनी घुमाउने जस्तो अनुहार देखिन्छ, नत्र त महादेवको जस्तो जटाधारी भइहाल्थ्यो नि।
के गन्थन हो है बुढाबुढीको, अहिले त लपक्क टाँसिएर बसेका छौ। बैंसा त जात्रा मात्रामा
धेरै जस्तो हामी सँगै जान्थ्यौँ, कहिलेकाहीँ मात्रै हो।
हामी त सँगै जाने त हो नि जहाँ जाँदा पनि।
थाङ्नेमा मुताएको रहेछ नि। त्यो भूतखेलको जात्रामा यसरी हात राखेर मैले नदेखेको अर्कै आइमाईसँग घुमेको।
ए बा, टेन्सन भएको बेला झगडा नपार्नु न।
मैले तँलाई भने होइन, ए तँ केटीसँग बिहा नगर्दे, तेरा केटाको चाहिँ छोराको त्योसँग माया प्रीति छैन, त्यसको मन अन्तै छ भन्दा भन्दै मानेर लहर जोडाइदिस्। अहिले फेरि लठारो पर्यो कि परेन? तिम्रो छोरो नि हिरो च्याट्ट राम्रो, त्यस्तै जोडी खोजिएका भएदेखि अहिले आनन्दसँग चाहिँ घर हुन्थ्यो, व्यवहार हुन्थ्यो, तिमीहरू बुढाबुढीलाई टेन्सन हुन्थेन। टेन्सन भएको बेला भन्छौ, टेन्सन हुन्थेन। अहिले गयो अर्को चाहिँ अँगालेर लिएर आयो, त्यो पहिलाकीलाई चाहिँ बिचरालाई हेर पर्यो परेन यो आपत। हामी पाका मान्छेले भनेको सुन्नु पर्थ्यो कुरो, सुनेनौ, ए गर्यौ। तिमीले खोजेको भन्दा त अहिले उसले ल्याएको केटी त चुवाक छ चुवाक। मैले अस्ति भेटेँ पनि दुईजनालाई। आहा जोडी त त्यस्तो जोडी खोज्न पर्थ्यो, त्यस्तै जोडी मिलाइदिएका अहिले लन्ठ लठारो पर्ने नि थिएन। ल अब म धेरै बस्दिनँ, गएँ म।
पारु, तिमीलाई भेट्न आज गाउँबाट बाबा मम्मी आउने रे। मम्मी रिसाइहाल्नु भयो भने पनि तिमीले केही कुरा नभन ल, मुख नफर्काऊ है। तिमी त बुझ्ने छेउ नि है। फेरि फेरि तिमी जस्तो ज्ञानी मान्छेले मुख फर्काएको सुहाउँदा पनि आइ पो सक्नुभएछ। राम्रैसँग आइपुग्नु भयो नि।
सन्तानको माया लागेपछि यस्तो हुन्छ। ठिकै छ नि तिमीहरूलाई। अब गाउँलेले उतापट्टिकाले कुरा काटेर बस्नु खानु छैन, तैपनि अब नाति जन्मिने नातिनी जन्मिने भनेपछि मायाले ऊ हुँदो रहेछ। अब यो घिउ मरमसला छ, यो राख। अनि यसले पनि मैले उता जाने भनेपछि गेस गरी चाहिँ बुहारी हेरेर जाने होला भनेर खुसी भई अब बुहारीलाई देखाइदिएँ सासू बुहारीलाई। अब जोगिएर चाहिँ बस्नु है यहाँ चाहिँ, किनभने सबैतिर घेरिराखन्, तिमी कतै नजान्जेल। अब के गर्नु, जे गर्नु भइहाल्यो।
नआउनु आइसकिहाल्यो, हाम्रो दुई परिवार छ भन्ने कुरो त छोराको थाहा नै छ होला। अब आइछौ कसरी हुन्छ, पढी लेखेकी छेउ, हेरी के कसो वातावरण सबै कुरा मिलाउन पर्यो र छोरालाई पनि गाउँले शत्रुहरू लागेका छन्, यताबाट पनि उताबाट पनि दुईतर्फीबाट छन्, छोरालाई पनि जोगाउनु। अब दुई जिउकी भइसकी छेउ, महिना लाग्यो भनेर सुनेपछि आफ्नो सन्तानको माया, यही एउटा सन्तान हो, माया लागिहाल्यो, लागेपछि आएँ। ल यो चाहिँ यहाँ अलिकति यसो खर्च पर्च छ, के कसो हुन्छ त्यसको लागि चाहिँ ल्याइदिएका छौँ। ल राम्रोसँग बस्नु, छोराले पनि अब गर्नु नहुने कुरा गरिहाल्यौ, अब राम्रोसँग कसरी हुन्छ मिलाएर आफूले आफ्नो ज्यानको सुरक्षा आफै गर।
हुन्छ मम्मी, प्रेमभन्दा ठुलो कुरा अरू केही रहेन रहेछ। हामी हाम्रो ख्याल गर्छौँ, तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला है।
ल छोरो, ल नानी, बुहारी, ल हिँड्यौँ है। बुढी, छोराले त राम्री बिहे गरेछ नि।
त्यही त, राम्री रूप मात्रै राम्री हेऱ्यो कि व्यवहार पनि राम्री हेऱ्यो, तर अनुहार चाहिँ राम्री नै रहेछ।
अब बेहोरा त पछि थाहा हुन्छ नि, ऊ जेठीको पनि यस्तो हुन्छ भन्ने के थाहा। ल हिँड जाऊँ।
खै के हो के हो।
मामा, हाम्रो बाबा किन घर नआउनु भएको?
तिम्रो बाबाले सहरमा अर्कै मम्मी लिएर बस्नु भएको छ अरे।
मामा, अर्को मम्मीले चाहिँ हाम्रो घरमा ल्याउन नमिल्ने हो र?
भान्जा, नेपालको कानुनले दुई दुईवटा मम्मी कहाँ हाम्रो घरमा राख्न मिल्छ त?
अर्को मम्मी नआए नि बाबा त हाम्रो घरमा आउन मिल्छ।
बाबा त अर्को मम्मीसँग उतै खुसी साटासाट गरेर बस्नु भएको छ। तिमी चिन्ता नगर भान्जा, केही पऱ्यो भनेदेखिबाट मामाले हेरिहाल्छन् तिमीलाई।
मलाई कसले पढाउँछ त मामा?
म छु नि भान्जा बाबु, तिमीले चिन्तै नगर न। तिम्रो बाबा नभए पनि मामाले चाहिँ पढाइहाल्छु, सबै कुरा म गरिहाल्छु नि, किनभने मामा अहिले पनि जिउँदै छ त। हिँड अब मामा घरै जाउँ, मामाले लिएर जान्छु, उहीँ बसौँला, उहीँ पढाउँला, सबै कुरो मैले मामाले नै गर्छु। मामा घर जाने हस्। भान्जा, तिम्रो बाबाले सहरमा राखेको केटी ऊ त्यो मम्मीसँग बस्छ सहरमा, खुसी छु।
बाबा सुन्नुहोस् न, अब म पनि दुई जुकी भएकी छु, नयाँ मान्छे संसारमा आउँदैछन्, जिम्मेवारी पनि बढ्दैछ। यसो गर्नुहोस्, हजुर एकचोटि विदेश जानुहोस् है।
पारु, तिमी यो के भन्दैछौ? म तिमीलाई यस्तो अवस्थामा छोडेर कसरी विदेश जान सक्छु भन त?
त्यस्तो नभन्नुहोस् न बाबा, हाम्रो भविष्यको लागि भए पनि हजुर एकचोटि विदेश जानै पर्छ के। अनि फेरि विदेश गएर पहिलाकीलाई फोन गर्ने, पैसा पठाउने, कमाएको जति सबै उसैलाई पठाउने चाहिँ होइन नि। फेरि मलाई चटक्कै माया मार्यो।
हे लाटी, किन यस्तो सोचे कि के तिमीले? उसँग मेरो त्यस्तो किसिमको सम्बन्ध भएको भए त हाम्रो पहिला नै सम्बन्ध जोडिन्थेन, बिहे नै हुन्थेन हाम्रो। जति कमाउन सक्छु गएँ भने त म तिमीलाई नै पठाइहाल्छु नि। तिम्रो लागि भनेर त्यत्रो गाउँ, आफन्तहरू, बच्चा, घर परिवार सबै छोडेर आइसकेँ म। मेरो जीवन भन्नु नै तिमी हौ, भविष्य भन्नु नै तिमी हौ। धोका धोका त म यो जीवनमा तिमीलाई कहिल्यै सोच्न पनि सक्दिनँ पारु।
मैले पनि त्यही विश्वास गरेकै भएर त हजुरको घरमा श्रीमती छ, छोरा छ भन्ने थाहा हुँदाहुँदै हजुरसँग माया लाएर अनि यसरी भागी भागी यहाँ हजुरसँग बिहे गरेर बसेकी छु नि। हजुरलाई एउटा कुरा सोधौँ?
सोध न।
मसँग यहाँ यसरी बिहे गरेर त आउनुभयो, तर पहिलाकीलाई कहीँ कतै मनमा राख्ने अनि सपनातिर देख्ने सम्झिने त छैन नि?
खुब जिस्काई जिस्काई हँसाउँछौ है मलाई।
अनि के बाबा, अर्को कुरा, हजुरलाई छोरा मनपर्छ कि छोरी?
मलाई त छोरी मनपर्छ नि, तिमी जस्तै राम्री छोरी पाइदेऊ न है।
हुन्छ बाबा हुन्छ, हजुरको लागि भए पनि म छोरी नै पाइदिउँला। हजुरलाई भोक पनि लागिसक्यो होला, हिँड्नुहोस् बरु म खाजा बनाउँछु, खाजा खाउँला, जाउँ घरतिर।
सङ्गीता, धेरै पछि भेट्यौ, पुरै निराश देखिन्छौ, रातभरि नसुते जस्तो देखिन्छ, आँखाहरू पुरै ओइला जस्तो देखिन्छ, निराश छौ त तिमी?
खै शर्माजी, तपाईँलाई मेरो कहानी सुन्नु मन छ र?
भन न, सुनिहाल्छु नि। जे भए नि हामी पहिलाको त साथी हो नि।
खै के भनौँ मेरो कहानी। मैले बिहे नगरौँ नगरौँ भन्दा भन्दै जबरजस्ती मसँग बिहे गर्नुभयो।
अनि त्यसपछि ख्याल ख्यालमै अब बच्चा बच्ची भइहाल्यो। अनि त्यसपछि अहिले ऊ अर्कै केटी बोकेर काठमाडौँ सहरतिर बसेको छ। मेरो त जिन्दगी बर्बादै छ।
हो र, यत्रो कहानी घटिसक्यो तिम्रो जीवनमा।
हो नि शर्माजी, अहिले मेरो बच्चाहरू पनि बुढा भएका छन्, के गर्नु, कोही छैन साथ दिने।
अनि सङ्गीता, अब जीवन कसरी बिताउने सोचमा छौ तिमी?
अब त बच्चाहरू पढाउनको लागि भए पनि बाहिर जाने सोचेको छु।
अनि सङ्गीता, तिम्रा बुढाले कहाँको केटी चाहिँ लिएर गएछन्? तिम्रो त बिहे भएको भन्ने त्यो केटीलाई थाहा थियो होला, तिम्रो बच्चा पनि थियो, अनि यो कसरी भयो त?
के गर्नु खै, मलाई नै थाहा छैन। मलाई बिहे गर्नुभन्दा अगाडि नै गाउँको केटी रहेछ, उनीहरू रिमझिम रहेछ, जबरजस्ती मलाई बिहे गर्यो। अहिले बच्चा भएपछि गाउँकै उही केटीलाई बोकेर भाग्यो। उनीहरू त अहिले सहरमा रमाएर बसेका छन् रे, मलाई पीडा दिएर।
तिम्रो कहानी पनि खुब गजबको रहेछ। यस्तो हुन्छ होला भनेर तिम्रो जीवनमा मैले त सोचेकै थिएन। गाउँमा गुइँ गुइँ हल्ला त सुनेको थिएँ, होइन होला भन्ठानेको थिएँ, तर सत्य रहेछ।
मलाई यति धेरै पीडा छ शर्माजी, अब म यो सहरमा बस्दिनँ, अब छिटोभन्दा छिटो म बाहिर जान्छु।
राम्रोसँग बुझेर जाऊ, फेरि दलालको हातमा पऱ्यो भने अहिले त दलालहरूले दिनौँ दिन कोठीहरूमा नेपालको केटीहरू बेचिरहेको छन् अरे भन्ने गुइँ हल्ला सुन्छु।
होइन शर्माजी, म अफिसै मार्फत जान लागेको हो, होइन, म बुझेर सोचेर नै जान लागेको छु।
वैदेशिक यात्राको तिमीलाई शुभकामना। विदेश गएपछि फेरि नबिर्सनी, कहिलेकाहीँ यसो फेसबुक मेसेन्जरतिर यसो हाई हेलो गर्ने, वाट्सएपतिर हाई हेलो गर्ने गरिरह।
हस्, तपाईँलाई भेटेर खुसी लाग्यो। कल म्यासेज म गरिहाल्छु। आजलाई ढिला भयो, आजलाई छुटौँ है।
हुन्छ, हस्, मेरो पनि काम छ।
हस्, ल बाई।
बाई।
नमस्कार सम्पूर्णमा। हामीले गरेको कामहरू तपाईहरूलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौँ। साथसाथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनुहोला। धन्यवाद। नमस्कार।